आजको भिडियोमा हामी अनलाइनबाट एनआईडी को इनरोलमेन्ट फर्म कसरी भर्ने त? परिचय पत्र बनाउनको लागि तपाईले सुरुमा अनलाइनबाट फर्म फिलअप गर्नुपर्छ। तपाई प्रशासन कार्यालय जानुहुन्छ भने पनि 500, 600, 700 रुपियाँ तिरेर तपाईले एउटा अनलाइन फर्म भर्नुपर्छ। त्यहाँ गएर पैसा पे गरेर तपाईले फर्म फिलअप गर्नुभन्दा घरमै बसेर मजाले आफैले फ्रीमा फर्म फिलअप गर्न सक्नुहुन्छ। यदि त्यो पनि गाह्रो लाग्छ भने तपाईले हामीलाई मेसेज गर्न सक्नुहुन्छ। हाम्रो व्हाट्सएप नम्बर तल डिस्क्रिप्सन बक्समा दिएको छ। अहिले चाहिँ परिचय पत्र एकदमै कम्पलसरी बनाइएको छ। ड्राइभिङ लाइसेन्स निकाल्दा होस्, बैंक खाता खोल्दा होस् अथवा कुनै पनि वालेटमा खाता खोल्दा होस्, त्यति मात्र नभएर तपाईको पुरानो खातामा पनि एनआईडी कार्ड जोड्नुपर्ने भनेर एउटा न्युज आएको छ। त्यसैले आजको यो भिडियो हेरेर तपाईले पनि आफ्नो एनआईडी कार्डको फर्म फिलअप गर्न सक्नुहुन्छ। तपाईले आफ्नो मोबाइल डिभाइस अथवा पीसी को प्रयोगबाट कुनै पनि ब्राउजरलाई ओपन गर्नुहोस् र सर्च गर्नुहोस् एनआईडी प्री इनरोलमेन्ट। पहिलो वेबसाइटलाई ओपन गर्नुहोस्, लगइन फर इन्डिभिजुअलमा क्लिक गर्नुहोस्। याद गर्नुहोस्, तपाईले इन्टर गरेको फोन नम्बर तपाईको नाममा भयो भने राम्रो हुन्छ। अहिले फरक नपरे पनि पछि अरू काम गर्दाखेरि जस्तै ड्राइभिङ लाइसेन्स, बैंक खाता खोल्दाखेरि चाहिँ तपाईको सिम चाहिँ तपाईकै नाममा हुनुपर्छ। एनटिसी को लागि *922# र एनसिएल को लागि *9966# डायल गरेर सिम कसको नाममा छ भनेर चेक गर्न सक्नुहुन्छ। ओटिपी भेरिफाई गरिसकेपछि यस्तो इन्टरफेस खोल्छ। अब तपाईले न्यू इनरोलमेन्टमा क्लिक गर्नुहोस्। अब तपाईले यहाँ आफ्नो र आफ्नो फ्यामिलीको डिटेल चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। म तपाईलाई कुन बक्समा के फिलअप गर्ने क्रमश भन्दै जान्छु। सुरुमा तपाईले आफ्नो डिटेल नेपाली र इङ्ग्लिस दुवैमा राख्नुपर्ने हुन्छ। मोबाइलदेखि हो भने नेपाली टाइपिङ गर्न सजिलो हुन्छ, तर यदि ल्यापटपमा टाइप गर्न आउँदैन भने चाहिँ तपाईले नेपाली किबोर्ड हेरेर चाहिँ टाइप गर्न सक्नुहुन्छ। कुन लेटरमा चाहिँ कुन नेपाली अक्षर छ भनेर तपाईले गुगलमा हेर्न सक्नुहुन्छ। नेपाली किबोर्ड सजिलै पाउनुहुन्छ, त्यो चाहिँ तपाईले डाउनलोड गर्नुहोस्। अनि कुन लेटरमा चाहिँ कुन नेपाली अक्षर छ भनेर तपाईले थाहा पाउनुहुन्छ। त्यति थाहा पाइसकेपछि तपाईले टाइपिङ गर्न सजिलो हुन्छ। सुरुमा हामीले आफ्नो डिटेल जसको एनआईडी कार्ड निकाल्दैछौँ उहाँको डिटेल चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। तपाईको नागरिकतामा जे डिटेल छ यहाँ फिलअप गर्नुहोस्। पहिलो नाम नेपालीमा, यता इङ्ग्लिसमा। यदि बीचको नाम छ भने यहाँ टाइप गर्नुहोस् नेपाली अनि इङ्ग्लिसमा, यदि छैन भने खाली छोडिदिनुहोस्। त्यसपछि थर नेपाली अनि इङ्ग्लिसमा। तपाईको जन्ममिति नेपालीमा राख्नुभयो भने इङ्ग्लिसमा अटोमेटिक आउँछ। जन्मस्थान आफ्नो नागरिकता अनुसार, यो चाहिँ टाइप गर्न पर्दैन, तपाईको त्यहाँ अप्सन छ चुज गर्ने हो, डिस्ट्रिक्टको नाम चाहिँ चुज गर्नुपर्छ। अनि नागरिकताको किसिम तपाईको नागरिकतामा लेखिएको हुन्छ, मैले चाहिँ वंशज सिलेक्ट गरेको छु। जारी जिल्ला नागरिकताको टपमा हुन्छ, जारी मिति नागरिकताको ब्याक साइडको अन्तिममा हुन्छ, नागरिकता नम्बर दुवैतिर हुन्छ। अब मुनिपट्टि हामी एडिसनल इन्फर्मेसनमा जान्छौँ। सुरुमा जेन्डर मेल अथवा फिमेल, त्यसपछि म्यारेज स्ट्याटस बिहा गर्नु भएको छ कि सिङ्गल हुनुहुन्छ कि डिभोर्स भएको छ त्यो सिलेक्ट गर्नुहोस्। त्यसपछि पितृत्वको स्थिति भनेको छ, यो चाहिँ बाबाको बारेमा थाहा छ या छैन भनेर सोधेको हो। अभियसली तपाईँले ननमा चुज गर्नुहोस्, कुनै कुनै केस चाहिँ अननोन पनि हुनसक्छ, किनकि को बाबा हो को मम्मी हो भन्ने कुरा चाहिँ थाहा हुँदैन। त्यसपछि तपाईँले कहाँसम्म पढ्नु भएको छ अथवा पढ्दै हुनुहुन्छ त्यो सिलेक्ट गर्नुहोस्। नेक्स्ट तपाईँले के काम गर्नुहुन्छ यहाँ अप्सन दिएको हुन्छ, एउटा मिल्दो जुल्दो चाहिँ चुज गर्नुहोस्। त्यसपछि जात तपाईँ ब्राह्मण क्षेत्री के हुनुहुन्छ अनि धर्म के मान्नुहुन्छ त्यो चाहिँ यहाँ फिलअप गर्नुपर्ने हुन्छ। यो चाहिँ टाइप गर्ने होइन, अप्सनबाट चुज गर्ने हो। तपाईँले आफ्नो बेस्ट अप्सन चाहिँ अवश्य फाइन्ड आउट गर्नुहुन्छ। यति फिलअप गरिसकेपछि नेक्स्टमा क्लिक गर्नुहोस्। अब हामी नेक्स्ट सेक्सनमा जान्छौँ जुन चाहिँ कन्ट्याक्ट डिटेल रहेको छ। सुरुमा फोन नम्बर, यो बक्सलाई चाहिँ खाली छोडिदिनुहोस्। त्यसपछि मोबाइल नम्बर, तपाईँले फर्स्टमा जे हाल्नु भएको थियो त्यही मोबाइल नम्बर यहाँ हाल्नुहोस्। यो बक्समा तपाईँले स्थायी ठेगाना फिलअप गर्नुपर्ने हुन्छ। यसको मतलब तपाईँले आफ्नो नागरिकतामा जे छ त्यही फिलअप गर्नुहोस्। आफ्नो प्रदेश चुज गर्नुहोस्, जिल्ला चुज गर्नुहोस्, गाउँपालिका हो अथवा नगरपालिका हो त्यो चुज गर्नुहोस्, वडा नम्बरलाई टाइप गर्नुहोस्। अब तपाईँको टोल अथवा गाउँ भनेको छ, तपाईँले आफ्नो चोकको नाम हुन्छ अथवा टोलको नाम हुन्छ त्यो चाहिँ सुरुमा नेपालीमा टाइप गर्नुहोस् अनि इङ्ग्लिसमा टाइप गर्नुहोस्। याद गर्नुहोस् यो चाहिँ हाम्रो पर्मानेन्ट एड्रेस रहेको छ। अब हामीले फिलअप गर्ने भनेको अहिले हामी जहाँ बसेका छौँ त्यसकै एड्रेस हो, जुन चाहिँ टेम्पोररी एड्रेस। तपाईँको नागरिकतामा जे एड्रेस छ, जे ठेगाना छ, तपाईँ सेम एड्रेसमा बस्नुहुन्छ भने यो अप्सनलाई टिक गर्नुहोस्, तपाईँको अटोमेटिक फिल हुन्छ। तर तपाईँ फरक डिस्ट्रिक्टमा हुनुहुन्छ भने, फरक जिल्लामा हुनुहुन्छ भने चाहिँ तपाईँले फेरि फिलअप गर्नुपर्ने हुन्छ टेम्पोररी एड्रेस, जुन चाहिँ अस्थायी ठेगाना। सेम अघि जस्तै प्रदेश चुज गर्नुहोस्, जिल्ला चुज गर्नुहोस्, गाउँपालिका अथवा नगरपालिका चुज गर्नुहोस्, वडा नम्बर टाइप गर्नुहोस्, गाउँ टोल नेपालीमा लेख्नुहोस्, भिलेज अथवा टोल इङ्ग्लिसमा लेख्नुहोस्। यति भइसकेपछि अब हामी नेक्स्ट सेक्सनमा जान्छौँ जुन चाहिँ रहेको छ फ्यामिली डिटेल। सुरुमा हामी फिलअप गर्छौँ आफ्नो बाबाको डिटेल। जसरी हामीले आफ्नो डिटेल फिलअप गरेका थियौँ, बायाँपट्टि नेपालीमा र दायाँपट्टि चाहिँ इङ्ग्लिसमा। पहिलो नाम नेपालीमा, पहिलो नाम इङ्ग्लिसमा, बिचको नाम छ भने नेपालीमा अनि इङ्ग्लिसमा।
त्यसपछि लास्ट नेम थर नेपालीमा अनि इङ्ग्लिसमा। यति नै कुरा फिलअप गर्दा पनि हुन्छ, अरू सबै अप्सनलमा रहेको छ। यदि पोसिबल छ भने गर्न सक्नुहुन्छ, यदि छैन भने छोडिदिँदा पनि हुन्छ, फरक पर्दैन। त्यही पनि म भनिदिन्छु के फिलअप गर्ने भनेर। सुरुमा तपाईँले आफ्नो बाबाको नागरिकताको नम्बर, त्यसपछि एनआइडी कार्डको नम्बर, बाबाको एनआइडी कार्डको नम्बर अनि राष्ट्रियता नेपाली भनेर तपाईँले नेपालीमा टाइप गर्नुहोस्, यतापट्टि NEPALI भनेर इङ्ग्लिसमा टाइप गर्नुहोस्। त्यसपछि बाबाको स्थायी ठेगाना, बाबाको नागरिकतामा जे एड्रेस छ त्यो यहाँ फिलअप गर्नुपर्ने हुन्छ। यदि बाबाको र हजुरको सेम छ भने चाहिँ टिक गर्न सक्नुहुन्छ, यदि छैन भने अघिको जस्तै प्रदेश सिलेक्ट गर्ने, जिल्ला सिलेक्ट गर्ने, गाउँपालिका, वडा नम्बर अनि टोलको नाम। अब तपाईँले आफ्नो मम्मीको डिटेल फिलअप गर्नुपर्ने हुन्छ। बाबाको जसरी फिलअप गर्नुभयो मम्मीको पनि त्यसरी नै फिलअप गर्नुहोस्। नाम र एड्रेस चाहिँ नागरिकता अनुसार हुनु पर्यो, मम्मीको नागरिकता अनुसार हुनु पर्यो। त्यसपछि तपाईँको हजुरबाको डिटेल, नाम र थर भए पुग्छ, अरू केही पनि चाहिँदैन। त्यसै गरी तपाईँको हजुरआमाको डिटेल, नाम र थर भए पुग्छ। तपाईँको, बाबाको, मम्मीको, हजुरबाको, हजुरआमाको नेपाली र इङ्ग्लिस दुवैमा नाम लेख्नुपर्छ। त्यसपछि रहेको छ स्पोर्ट्स डिटेल। यो भनेको चाहिँ तपाईँको बुढा अथवा बुढीको डिटेल। यदि तपाईँले सुरुमा चाहिँ म्यारिड सिलेक्ट गर्नु भएको छ भने चाहिँ यो अप्सन ओपन हुन्छ। मैले सिङ्गल सिलेक्ट गरेको थिएँ, त्यही भएर यो अप्सन चाहिँ अहिले डिसेबल रहेको छ। सिङ्गल भएपछि बुढाबुढी हुने कुरा भएन। यदि तपाईँ म्यारिड हुनुहुन्छ भने चाहिँ तपाईँको लाइफ पार्टनरको डिटेल्स, उहाँको पर्मानेन्ट एड्रेस पार्टनरको नागरिकताको अनुसार हुनु पर्यो। त्यसपछि पार्टनरको गार्जियन डिटेल जुन चाहिँ बाबाको डिटेल्स हुनु पर्यो, अनि पार्टनरको बाबाको चाहिँ पर्मानेन्ट एड्रेस जुन चाहिँ नागरिकता अनुसार हुनु पर्यो। अब पार्टनरको पर्मानेन्ट एड्रेस र उहाँको बाबाको चाहिँ पर्मानेन्ट एड्रेस सेम छ भने चाहिँ यहाँ टिक लगाइदिएपछि अटोमेटिक फिल हुन्छ। अब चाहिँ हामी नेक्स्टमा क्लिक गर्छौँ। लगभग हाम्रो सबै प्रक्रियाहरू समाप्त भएको छ। अब तपाईँ चाहिँ बायोमेट्रिक दिन जानुपर्छ प्रशासन कार्यालयमा। अब तपाईँ चाहिँ अहिले जहाँ बस्नुहुन्छ त्यहाँको स्थान चुज गर्नुहोस् र एउटा मिति चुज गर्नुहोस्। अहिले चाहिँ एनआइडी कार्ड बनाउनेको सङ्ख्या एकदमै धेरै छ। नजिकको डेट पाउन चाहिँ गाह्रो हुनसक्छ। तपाईँले थोरै टाढा गएर हेर्नुभयो भने तपाईँले चाहिँ पाउनुहुन्छ। मैले चाहिँ 9 गते फर्म फिलअप गरेको थिएँ, 19 गतेसम्म चाहिँ प्याक रहेछ। डेट पाइसकेपछि तपाईँले एउटा सर्टेन टाइम चुज गर्नुहोस्। त्यो टाइमभित्रमा चाहिँ तपाईँ प्रशासन कार्यालय जानुपर्ने हुन्छ र त्यहाँ गएर चाहिँ बायोमेट्रिक दिनुपर्ने हुन्छ। फोटो खिच्ने, फिङ्गरप्रिन्ट लिने त्यस्तो कामहरू हुन्छ। अब तपाईँले डेट सिलेक्ट गरिसकेपछि सबै इन्फर्मेसनहरू यहाँ देखाएको हुन्छ। अब केही गलत छ भने तपाईँ ब्याक गएर चाहिँ त्यसलाई सच्याउनु पर्ने हुन्छ। सबै चेक गरेपछि ठिक पाउनुभयो भने यसलाई तपाईँले सबमिट गर्नुहोस्। सबमिट गरिसकेपछि तपाईँले एउटा पिडिएफ पाउनुहुन्छ, त्यसलाई डाउनलोड गर्नुहोस् र प्रिन्ट गर्नुहोस् र तपाईँ चाहिँ भिजिट गर्ने डेटमा चाहिँ यो लिएर जानुपर्ने हुन्छ। आफ्नो पासपोर्ट साइज फोटो, नागरिकता र यो प्रिन्ट गरेर लैजान पनि नबिर्सिनुहोला। तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियोलाई एक लाइक अनि च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हामी फेरि मिल्छौँ अर्को भिडियोमा। Till then take care, bye bye. र यदि यो सम्बन्धी कुनै पनि समस्या आयो भने चाहिँ हामीलाई निर्धक्क भएर हाम्रो वाट्सएपमा चाहिँ मेसेज गर्न सक्नुहुन्छ।